ॐ श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। ॐ छम छम नूपुरपाहुमा कमरमा रत्नोज्ज्वला मेखला, चमचम कुण्डल कानमा तुलसीका माला भिरेका गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले, हे श्याम हे निर्मल, तिम्रो दर्शनको सुयोग्य भगवान मैले कहाँ पाहुला, तिम्रो दर्शनको सुयोग्य भगवान मैले कहाँ पाहुला। जय श्री राधे, जय श्री कृष्ण। आज हामी हजुरहरूका सामु फेरि पनि यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट हामीले पहिले नै भनिसकेका थियौँ, हामी ठिक असार 22 गते आइतबारको दिन हरिशयनी एकादशीको व्रतकथा साथै महत्त्वहरू लिएर हजुरहरूका सामु उपस्थित हुने भनेर हामीले पूर्व घोषित गरिसकेका थियौँ। हो, आज असार 22 गते 2082 साल असार 22 गते आइतबारको दिन हरिशयनी एकादशीको व्रत यानि कि तुलसी रोप्ने दिन, साथै चतुर्मास संवत्सर सुरु पनि रहेको छ। अब आजको यो व्रतकथा आरम्भ गर्नुभन्दा पहिले आजको दिनको पञ्चाङ्ग श्रवण गरेर तत्पश्चात हामी कथामा प्रवेश गर्नेछौँ। अब आज असार 22 गते आइतबार रहेको छ भने हरिशयनी एकादशी पर्व रहेको छ। त्यसैगरी संवत्सर सिद्धार्थी नाम गरेको संवत्सर रहेको छ भने उत्तरायण रहेको छ। ग्रीष्म ऋतु, आषाढ मास, आषाढ शुक्ल पक्ष, एकादशी तिथि, रविवासर भनेको आइतबार, अनि विशाखा नक्षत्र रहेको छ। त्यसैगरी साध्य योग रहेको छ, वणिकरण रहेको छ 7:41 अपराह्नको समयमा भने भद्राकरण रहेको छ। त्यसैगरी सूर्य मिथुन राशिमा रहनु भएको छ भने देवगुरु पनि मिथुन राशिमै रहनु भएको छ। त्यसैगरी चन्द्रमा चाहिँ तुला राशिमा रहनु भएको छ। बेलुका 4:22 अपराह्नको समयमा वृश्चिक राशिमा रूपान्तरण सर्नुहुनेछ। हो, यो भयो आजको पञ्चाङ्ग, तिथिमिति, सम्पूर्ण कुराहरू। अब हामी महात्म्यतिर प्रवेश गर्नेछौँ, अर्थात् आषाढ शुक्ल एकादशीको महत्त्व, महात्म्य, कथा समस्त कुराहरू हामी श्रवण गर्दै जानेछौँ। हजुरहरूले यदि घरमा हुनुहुन्छ भने पक्कै पनि आजको दिन हजुरहरू व्रत बस्नुहुनेछ। आजको दिन गरिएको व्रतको विशेष फल प्राप्त हुनेछ। चतुर्मास प्रारम्भ हुँदैछ। हामीले पूर्व घोषित भिडियोमा पनि आजको व्रत कसरी गर्ने भन्ने समस्त कुराहरू श्रवण गराइसकेका छौँ। यो कथा मात्रै श्रवण गर्नाले पनि विशेष प्रकारको फल प्राप्त हुन्छ भनेर शास्त्रहरूमा वर्णन गरिएको छ। त्यस कारणले गर्दाखेरि हजुरहरू एकचित्त भएर यो कथा श्रवण गर्नुहोला। ओम आषाढस्य सिते पक्षे किं नामैक एकादशी भवेत्, को देवको विधिस्तस्या एतदाख्याहि केशव। अब आज आषाढ शुक्ल एकादशीको कथा भन्दछु। युधिष्ठिरले भने, हे केशव, आषाढको शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छन्, त्यस एकादशीको देवता को हो र के विधि छ, यो कुरा बताइबक्सियोस् भनेर भनिसकेपछि श्रीकृष्णले भन्नुभयो, हे महिपाल राजन, जुन कथा महात्मा नारदलाई ब्रह्माले बताउनु भएको थियो त्यो आश्चर्य लाग्दो कथा म आज तिमीलाई श्रवण गराउँदैछु। नारदले भन्नुभयो, हे ब्राह्मण, आषाढको शुक्ल पक्षमा कुन नामको एकादशी हुन्छ? विष्णुका आराधनाका लागि प्रसन्नतापूर्वक त्यो कथा मलाई सुनाइबक्सियोस् भनेर भनिसकेपछि ब्रह्माले भन्नुभयो, हे मुनिश्रेष्ठ, हे कालप्रिय, झगडा लगाउनमा निपुण मुनिश्रेष्ठ नारद, तिमी वैष्णव अर्थात् विष्णुका प्रिय छौ, यसैले राम्रो प्रश्न गर्यौ। संसारमा यो एकादशीभन्दा पवित्र अर्को कुनै दिन छैन। सम्पूर्ण पाप नाश गर्नका लागि प्रयत्नपूर्वक आषाढ शुक्ल एकादशीको व्रत गर्नुपर्दछ। त्यसै कारण म तिमीलाई बताउँदछु। कुनै पनि एकादशीको व्रत पुण्य दिने, पाप नाश्ने, इच्छा पूर्ति गर्ने हुन्छ। यस्तो व्रत जो मनुष्यहरूले लोकमा गर्दैनन् ती सारा मनुष्यहरू नरकगामी हुन्छन्। आषाढमा शुक्ल पक्षमा पर्ने एकादशी पद्मा भन्ने नामले विख्यात छ।
ऋषिकेश भगवानको प्रीतिका लागि यो उत्तम व्रत सबैले गर्नुपर्दछ। अब तिमी सामु म पुराणहरूमा कहीँ भनिएको कल्याणकारी कथा कहन्छु, भन्दछु, जुन कथा सुन्नाले मात्रै पनि ठुलो ठुलो पापहरू विनाश भएर जानेछन्। उहिले सूर्यवंशमा जन्मेका मान्धाता नाम गरेका राजर्षि थिए। ती सत्य प्रतिज्ञ तथा पराक्रमी चक्रवर्ती राजा भएका थिए। तिनले प्रजाहरूलाई आफ्नै छोराहरूलाई जस्तै गरी धर्मपूर्वक पालना गर्दथे। तिनको राज्यमा कसैलाई पनि पीर, मर्का, रोग, व्याधि, अनिकाल भएन। तिनका राज्यमा सारा प्रजाहरू आतङ्करहित धनधान्यले भरिपूर्ण थिए अनि राजाको भण्डारमा अन्यायले कमाएका द्रव्य छँदै थिएनन्। यस्ता प्रकारले राज्य गर्दा तिनको धेरै समय बित्यो। यसका बाद कुनै समयमा पूर्व पाप कर्मको फल आइलाग्यो र उनका देशमा 30 वर्षसम्म पटक्कै पानी परेन। त्यस खडेरीले गर्दा त्यहाँका सारा प्रजाहरू भोकले पीडित भएर खिन्न भए। अन्नको प्रभावले पीडित तिनका देशवासी प्रजाहरू स्वाहा, स्वधा, षट्कार वेदाध्यायले वर्जित हुँदा भए। त्यसपछि एक दिन सारा प्रजाहरू भेला भई राजा भएका ठाउँमा आएर राजालाई यो कुरा भने, हे राजन, प्रजाहरूको हित हुने कुरो सुनिबक्सियोस्। पुराणहरूमा बुद्धिमान विद्वानहरूले पानीलाई नारा भनी भनेका छन्। त्यो पानी भगवानको अयन अर्थात् स्नान हो। त्यसै कारणले भगवानलाई नारायण भनिन्छ। ती मेघरूपी भगवान विष्णु सदा सर्वदा सर्वव्यापी हुनुहुन्छ। उहाँले नै वृष्टि गर्नुहोस्। वृष्टिले नै अन्न उब्जन्छ अनि त्यस अन्नबाट प्रजावर्ग बढ्छन्। हे नृपते, त्यो अन्नको अभाव भयो भने प्रजावर्ग क्षयमा प्राप्त हुन्छन्। तसर्थ हे नृपश्रेष्ठ, यस्तो काम गरी बक्सियोस् जे गर्दा तपाईँको देशमा कुशल हुनेछ। तब राजाले भने, तपाईँहरूले साँचो कुरो भन्नुभयो, कुनै कुरो पनि झुटो कुरो भन्नुभएको छैन। अन्न नै ब्रह्ममय भनिएको छ। अन्नमा नै सारा लेक रहेर टिकेको छ। अन्नं ब्रह्ममयं प्रोक्त मन्ने सर्वप्रतिष्ठित भनेर शास्त्रमा वर्णन गरिएको छ। यानि कि अन्न नै ब्रह्ममय कहिएको छ, भनिएको छ। अन्नमा नै सारा लेख रहेको छ। अन्नबाट जीव हुँदछ। जगत अन्नले नै वर्तमान छ। लोकमा यही नै सुनिन्छ अनि यही कुरो पुराणमा पनि विस्तारपूर्वक भनिएको छ। राजाहरूको अपराधले नै प्रजाहरूलाई पीडा हुन्छ। बुद्धिको विचार गर्दा म आफूले गरेको दोष केही देख्दिनँ, तथापि प्रजाको इच्छाले प्रयत्न गर्छु। यस्तो विचार गरेर ती राजा आफ्नो ठुलो सैन्यका साथ विधातालाई नमस्कार गरेर घना बाक्लो ठुलो जङ्गलमा गए र मुख्य मुख्य मुनिहरूका तपस्याले पवित्र भएका आश्रमहरूमा घुम्न लागे। तब राजाले कुनै आश्रममा आफ्ना तेजले दिशाहरूलाई झलमल्ल पारेर रहेका मानव दोस्रो ब्रह्मा जस्तै ब्रह्माका पुत्र अङ्गिरस ऋषिलाई देख्नुभयो। ती ऋषिलाई देखेर अत्यन्तै हर्षित भएर राजाले आफ्नो वाहनबाट ओर्लेर ती मुनिका चरणकमलमा दुवै हात जोडेर शिर राखेर नम्रतापूर्वक ढोग्नुभयो र त्यही खडा रहनुभयो। अनि ती मुनिले पनि ती राजालाई स्वस्तिवाचनपूर्वक आशीर्वाद दिएर ती राजाको राज्य र राज्यका साथै अङ्गको बारेमा सोध्नुभयो। अनि राजाले पनि आफ्नो कुशल बताएर मुनिको पनि शान्तिबारे सोध्नुभयो। त्यसपछि मुनिले राजा आउनका कारण सोध्नुभयो। अनि मुनिका शिष्यहरूले बिछ्याइदिएको योग्य आसनमा बसेर ती मुनिश्रेष्ठलाई आफ्नो आउनका कारण बताउनुभयो। राजाले भने, हे भगवान, धर्मपूर्वक मैले पृथ्वीको पालन गर्दा पनि अनावृष्टि अकाल भयो। यसबारेमा म केही पनि जानिरहेको छैन। हे ब्राह्मण, यसै संशयलाई मेटाउनका लागि तपाईँका पासमा म आएको हुँ। योग शक्तिका उपायले प्रजाहरूलाई सुखी हुने गराइदिनुहोस्। तब ऋषिले भन्नुभयो, हे राजन, चारै युगमा उत्तम मानिएको यो सत्ययुग हो। यसमा मानिसहरू विधिपूर्वक वेद पढ्दछन् तथा वैदिक मत मान्दछन्। यस युगमा धर्मका चारै पाउ हुन्छन्। यस युगमा तपस्या गर्ने ब्राह्मण मात्र हुनुपर्दछ, अरू वर्ण हुनु हुँदैन। हे राजन, तपाईँको देशमा जो शूद्र हो त्यो तपस्या गरिरहेको छ। यसको त्यो गर्न नहुने कामले गर्दा पानी परिरहेको छैन। त्यसलाई मार्ने प्रयत्न गर, जसले गर्दा पानी नपर्ने दोष मेटिन्छ। अनि राजाले भने, त्यो निरपराधी त्यस तपस्या गर्ने तपस्वीलाई म मार्दिन। तसर्थ यस्तो धर्मको उपदेश गर्नुहोस् जसले उपद्रवको विनाश होस्। तब ऋषिले भन्नुभयो, हे नृपति, हे राजन, यदि तिम्रो यस्तो विचार छ भने अब तिमी आषाढ महिनाको शुक्ल पक्षमा रहेको पद्मा नामले प्रसिद्ध रहेको एकादशीको व्रत गर। यो एकादशी सारा सिद्धि हुने र सम्पूर्ण उपद्रव शान्त गर्ने हुनाले त्यस एकादशीको व्रतको प्रभावले अवश्य सौ वृष्टि हुनेछ। तसर्थ हे राजन, सारा प्रजासहित र सारा परिजनसहित भएर यस एकादशीको व्रत गर। ती मुनिको यस्तो वचन सुनेपछि राजा मान्धाताले आफ्नो घरमा आउनुभयो अनि आषाढ महिना लागेपछि पद्मा एकादशीको व्रत चारै वर्णका सबै प्रजाहरूका र आफ्ना सारा करकुटुम्ब परिजनका साथमा भएर गर्नुभयो। हे राजन युधिष्ठिर, त्यस्ता प्रकारले ती राजा मान्धाताले व्रत गरेपछि वर्षनासम्म पानी बर्स्यो, सारा भूमि जलमय भयो र धानादि अन्नले सम्पन्न भयो। तब ऋषिकेश भगवानका कृपाले सारा जनता सुखी भए। त्यसै कारणले यो नै उत्तम व्रत गर्नुपर्दछ। मुक्ति र भुक्ति दिने, सारा लोकलाई सुखी गराउने यसको पठन र श्रवणले मात्र पनि व्रत मनुष्य सारा पापबाट छुट्दछन्। भुक्ति मुक्तिपदं चैव लोकानां सुखदायकं पठना श्रवणात् तस्य सर्वपापे प्रमुच्यते। हे राजन, यो एकादशी देवशयनी नामले पनि प्रख्यात छ। भगवानको प्रसन्नताका लागि यस एकादशीमा शयन व्रत गर्नै पर्दछ। हे श्रेष्ठ राजा, मोक्ष चाहने जनहरूले प्रत्येक साल यो शयन व्रत गर्नुपर्दछ। चतुर्मास व्रतको आरम्भ पनि यसै एकादशीमा अर्थात् आजदेखि नै गर्न सुरु गरिन्छ। अनि युधिष्ठिरले भने, हे कृष्ण, श्री विष्णुको त्यो शयन व्रत कसरी गर्नुपर्दछ? हे भगवान कृष्ण, कृपा गरेर त्यो चतुर्मासको व्रतको बारेमा हामीलाई बताइदिनुहोस् भनेर भनिसकेपछि श्री कृष्णले भन्नुभयो, शृणु पार्थ प्रवक्ष्यामि गोविन्द शयन व्रतम चतुर्मासे च यान युक्ता तस्तानि व्रतानि च। हे पार्थ, हे पृथा पुत्र युधिष्ठिर, अब म गोविन्द शयन अर्थात् देवशयनी एकादशीको व्रतको बारेमा सुनाउँदछु। चतुर्मासमा जो अरू अरू व्रतहरू कहिएका छन् ती ती व्रतहरूको बारेमा पनि बताउँदछु। ध्यानसहित सुन। कर्कट राशिमा सूर्य गएपछि आषाढ शुक्ल पक्षको एकादशीमा जगन्नाथ भगवान मधुसूदनलाई सुत्नुहुनेछ अनि सूर्य तुला राशिमा गएपछि फेरि हरिलाई उठाउनुहुनेछ। बीचमा मलमास परे पनि क्रमैले यही विधि गर्नुपर्दछ, अर्थात् तुला राशिको सूर्यले भोगेको एकादशी हुनुपर्दछ। अघि पछि हरिलाई यानि भगवानलाई सुताउनु हुँदैछ, त्यस्तै उठाउनु पनि हुँदैन। आषाढको शुक्ल पक्षमा पर्ने एकादशीमा उपवास अर्थात् व्रत बसेर मात्रै अर्थात् हरिलाई सुताएर मात्रै हे युधिष्ठिर, चतुर्मासमा पर्ने अरू व्रतहरूको परिकल्पना अर्थात् व्रत बस्ने विचार गर्नुपर्दछ। यस्ता प्रकारले विष्णुको स्वर्ण प्रतिमा स्थापना गरेर शुद्ध अति पवित्र अरूले नछोएका जलले स्नान गर्नुपर्दछ। शङ्ख चक्र गदा धारण गरेको अनि पीताम्बर वस्त्र पहिरिएको अत्यन्त सुन्दर विष्णुको प्रतिमालाई हे युधिष्ठिर, सेतो वस्त्रले ढाकिएको सेते तकिया भएको सफा सेतो पलङमा शयन गराउनु पर्दछ। अनि इतिहास पुराणका ज्ञाता वेदमा पारङ्ग ब्राह्मणहरूले दही, दुध, घिउ, मह, मिश्री आदि मिलाएर बनाएको पञ्चामृत स्नान गराएर अर्थात् त्यस्तो पञ्चामृत चढाउनु पर्दछ। अनि सुगन्धित चन्दन लगाइदिएर धूप दीप नैवेद्य र राम्रा सेता बास्ना आउने फुलहरूले हे पाण्डव तलको यो मन्त्र पढ्दै बार बार पूजा गर्नुपर्दछ। हे ऋषिकेश, तपाईँ लक्ष्मीका साथ पूजा गरिएर शयन गराइनु भएको छ। हे जनार्दन, हे देवेश, तपाईँ लक्ष्मी समेत भएर मेरा उपर कृपा गर्नुहोस् अर्थात् प्रसन्न हुनुहोस्। हे जगन्नाथ, तपाईँ सुते छँदामा चर अचर सहितको सारा जगत नै सुत्दछ। हे युधिष्ठिर, यस्ता प्रकारले त्यो माथि भनिएको जस्तै गरी विष्णुको प्रतिमा स्थापना गरेर त्यसै प्रतिमाको अगाडि रहेर प्रत्येक वर्षको 4 महिना अर्थात् हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्म मनुष्यले नियमपूर्वक चतुर्मासको व्रत गर्नुपर्नेछ। दिनहुँ प्रातःकालमा गरिने सन्ध्या आदि नित्यकर्म गरिसकेर म शुद्ध नियमलाई पालना गर्दछु। हे प्रभु, मेरा ती नियमहरूलाई निर्विघ्नतापूर्वक पूरा गरिदिनुहुनेछ। यस्ता प्रकारले देवेश विष्णुको प्रार्थना गरेर विनायकपूर्वकको शुद्ध मनको भएर स्त्री होस् वा पुरुष होस्, पुरुष मेरो भक्त धर्मका लागि मेरो व्रत गर्ने गरोस्। दतिवन गरेर ती यी नियमहरूलाई पालना गर्ने गरून्। व्रत आरम्भ गर्ने समय विष्णु भगवानले 5 प्रकारको बताउनु भएको छ। मनुष्यले चतुर्मासको व्रत थाल्ने समयको क्रम आषाढमा पर्ने एकादशी वा द्वादशी, त्यस्तै अष्टमी अनि कर्कट साउने सङ्क्रान्ति यिनै दिनमा विधिपूर्वक थाल्नुपर्दछ वा एकादशी, द्वादशी, पूर्णिमा, अष्टमी तिथिमा मनुष्यले चतुर्मासको व्रत थाल्नुपर्दछ र कार्तिकको शुक्ल पक्षको द्वादशीमा त्यो व्रत समापन गर्नुपर्नेछ। ती व्रत गर्नेहरूलाई जो फल मिल्दछ अब तिनलाई म छुट्टा छुट्टै भन्दछु, सुन। आषाढको शुक्ल पक्षको एकादशीको व्रत बसेर हे राजन चतुर्मासको व्रत थाल्नुपर्दछ, नत्र कुनै प्रकारको प्रयत्नले पनि त्यस वर्षभरिको पाप काटिँदैन। व्रत बस्नका लागि शुक्र वा गुरुको निशुपन वा अस्तमा बाधक हुँदैन। व्रत आरम्भ गर्दा यस महिनामा सूर्यको अखण्डत्व र खण्डत्व छ कि छैन भन्ने पनि चतुर्मासको व्रत गर्ने मनुष्यले पहिले खण्डत्वको बारेमा विचार गर्नुपर्दछ। सूर्य खण्डव्यापी अर्थात् मलमासीय छ भने पनि यदि तिथि अखण्ड छ भने महिना अशुद्ध वा यही शुद्ध होस् अनि व्रत स्त्री वा पुरुष होस्, मनुष्य केवल व्रत गर्नाले सारा पापबाट मुक्त हुनेछ। सङ्क्रान्ति नभएको महिना त अर्थात् क्षयमास त देवकर्म र पितृकर्ममा त्यस्तै अशुद्ध मलमास पनि बुद्धिमान मनुष्यले त्याग्नु पर्दछ। जहाँ दुई सूर्य सङ्क्रान्तिको बिचमा औँसी नै नपरे पनि चन्द्रक्षय मास हुन्छ र दुई सूर्य सङ्क्रान्तिको बिचमा दुई औँसी परे भने वल्लो औँसीदेखि चन्द्रमलमास हुन्छ भन्ने ठानेर प्रत्येक वर्ष जो जन हरिलाई सम्झँदै चतुर्मासको नियमपूर्वक व्रत गर्नुपर्दछ। यस्तो जन मरेपछि सूर्यको तेज जस्तो अत्यन्त प्रकाशमान चहकिलो विद्वानद्वारा विष्णुलोकमा गएर महाप्रलय नभएसम्म आनन्दपूर्वक जो जन चतुर्मासभरि देवताको मन्दिरमा सधैँ धोई पखाली गर्दछ, गाईको गोबरले लिपछाप गर्दछ तथा रङ्गोली रेखी आदि हाल्ने काम गर्दछ। हे नरश्रेष्ठ, चतुर्मासभरि जो जन अल्छी नमानिकन गर्छ र चतुर्मास सकिएपछि सावगास अनुसार ब्राह्मण भोजन गराउँदछ, त्यो जन हे राजेन्द्र 7 जन्मसम्म सत्य धर्म गर्नमा नै तत्पर लागि परेको रहन्छ। अनि दहीले, दुधले, घिउले, महले, त्यस्तै सक्खर चिनीले हे राजन चतुर्मासभरि भगवान विष्णुलाई विधिपूर्वक जो स्नान गराउँछ त्यो जनले विष्णुको समान रूप पाउँछ र कहिले नसकिने सुख भोग्न पाउँदछ। चतुर्मासमा भगवानको उद्देश्य गरेर राजाहरूले वैदिक धर्मात्मा ब्राह्मणहरूलाई भूमिदान दिनुपर्दछ र शक्ति अनुसार सुनदान गर्नुपर्दछ। फल हातमा लिएर भगवानको प्रदक्षिणा गर्नुपर्दछ। यस्तो जनले मानव स्वर्गमा अर्को इन्द्र जस्तै भएर कहिले नाश नहुने सुख भोगहरू भोग्न नपाउने र रहनलाई विष्णुको लोक प्राप्त गर्दछ। यस कुरामा कुनै सन्देह छैन। चतुर्मासमा भगवान विष्णुलाई नाना प्रकारका नैवेद्यसहित सुनको खिलेको कमल फुल चढाउनु पर्दछ र भगवान र ब्राह्मण दुवैलाई चन्दन, फुल, अक्षता आदि जो छ तिनले पूजन गर्नुपर्दछ। व्रती मनुष्य चतुर्मासभरि सधैँ पूजा गर्ने गर्दछ। त्यसको मृत्यु भएपछि इन्द्रलोकमा गएर अविनाशी सुख पाउँदछ। जो जन यी 4 महिना चतुर्मासभरि तुलसीले हरिको पूजा गर्दछ अनि सुवर्णको तुलसी पत्र बनाएर ब्राह्मणलाई दान गर्दछ, त्यो जनको मृत्यु भएपछि सुनको विमानद्वारा विष्णुलोक गएर उहाँ वैष्णवी गीत पाउँदछ। अनि जो मनुष्य भगवानलाई कुमकुमको धूप दीप अर्पण गर्दछ त्यो जन श्रीमान अर्थात् ऐश्वर्यवान तथा सौभाग्यवान भाग्यमानी भएर अनेक सुख भोग भोग्न पाउनेछ।
समाप्तिमा धूप दिनुपर्दछ र विशेष प्रकारको निराजन दीप पनि अर्पण गर्नुपर्दछ। पिपलको अथवा भगवान विष्णुको कार्तिकभरि नै पुष्पाञ्जलीपूर्वक प्रदक्षिणा गर्नुपर्दछ र विशेष गरेर नमस्कार गर्नुपर्दछ। पाउको अन्त्यमा पाउ राखेर अर्थात् एउटा पाउको टुप्पोमा अर्को पाउको फेद राखेर यानि पाइला सारेर एक अर्थात् हात जोडेर दुई, स्तुति गरेर तीन तथा हृदयमा ध्यान गरेर चार, यसरी चार प्रकारको प्रदक्षिणा गर्नुपर्दछ। जो जन चतुर्मासभरि ब्रह्माण्डको वा मन्दिरको आँगनमा साँझको साँझबत्ती दियो बाल्ने गर्दछ र समाप्तिमा वस्त्र, तेल र सुनसहित दियो दान गर्दछ, त्यो जन भगवानलाई पंखा हम्कन्छ। जो जन भगवानलाई पंखा हम्कन्छ त्यो जन त्यस लोकमा तेजस्वी हुन्छ र परलोकमा विमानमा बस्ने तथा गन्धर्व अप्सराहरूले सेविएको देवता नै भइजान्छ। अनि जो जन चतुर्मासभरि विष्णुको चरणोदक पिउँछ त्यो जन कष्टबाट छुट्दछ र मृत्युपछि विष्णुलोक प्राप्त गर्दछ र फेरि त्यो जन यस संसारमा जन्म नै जन्मदैन। जो जन चतुर्मासभरि विष्णुको मन्दिरमा बसेर तिनै काल अर्थात् प्रात, मध्याह्न, साँझमा 108 पल्ट गायत्री मन्त्रको जप गर्दछ त्यो जन कुनै पापले पनि छोइन्न। चतुर्मासभरि जो जन जपमाला, पुस्तक, पद्म, कमल, कमण्डलु धारण गरेर मुख्य मुख्यवाली गायत्रीकन जप गर्ने वैदिक ब्राह्मणको मुखमा सधैँ ती गायत्रीले वास गर्नेछन्, किनकि जुन गायत्री देवीलाई सर्वलोकमयी, त्रयमयी र नित्य छिन् भनेर सबै शास्त्रमा वर्णन गरिएकै ती गायत्री सारा लोकलाई बुद्धि प्रदान गर्छिन्। जो जन चतुर्मासभरि गायत्रीको जप गर्दछ त्यसका उपर तुरुन्तै व्यास प्रसन्न हुनुहुन्छ र अन्त्यमा त्यो जन सरासर विष्णुलोक जान्छ। चतुर्मासान्तमा यसको उद्यापन गर्दा तलको श्लोक पढ्दै शास्त्रीय पुस्तकहरूको पनि दान गर्नुपर्दछ। समस्त विद्या समान मनमा शान्त राख्ने सुन्दर सुनिरहँ जस्ता अक्षरहरू भएको पुस्तकमा दान गर्दछु। यस दानको प्रभावले भारती मेरा उपर प्रसन्न होउन्। चतुर्मासभरि सधैँ पुराण वा धर्मशास्त्र सुन्ने गर्नुपर्दछ। यस कामले पुण्यवान भएको मनुष्य धनी, सुखी, भोगी तथा सधैँ साँचो बोलेर शुद्ध पवित्र रहने हुन्छ। अनि धेरै कुरो जान्ने लोकमा प्रसिद्ध धेरै सहित शिष्य समूहहरूले युक्त भएको अत्यन्त धर्मात्मा हुनेछ। चतुर्मासको अन्त्यमा शास्त्र पुराण सुनाउनेलाई पीताम्बरको बासामा बसेर सुनसहित पारेर पुस्तकको दान गर्नुपर्दछ या चतुर्मासभरि शिवको वा विष्णुको कीर्तन अर्थात् व्रत गर्ने गर्नुपर्दछ र समाप्तिमा तिथि देवताको स्वर्ण प्रतिमा दान गर्नुपर्नेछ। शिवको प्रतिमा बनाउँदा 5वटा टाउका मुख भएको, साँडेमाथि चढेको, प्रत्येक टाउकामा 3-3 आँखा भएको खोपडी अर्थात् भिक्षापात्र, त्रिशूल, खट्वाङ्ग नामको बञ्चरो लिएर जटामा आधा चन्द्रमा रहेको बनाउनु पर्दछ र ब्राह्मणलाई दान दिनुपर्दछ र प्रार्थना गर्दा हे ईशा, हे शिवजी, जसरी तपाईले देवताहरूका लागि अमृत छोडेर आफूले हलाहल नाम गरेको विष लिई बक्सियो, अनि त्यसै गरी लोकको कल्याणका लागि एकै बाणले दानवहरूलाई त्रिपुरलाई डढाई बक्सियो। हे देवताहरूका पनि देवता, तपाईको रूप दान गरेर म धेरै पुण्यवान भएको छु, सारा पाप रूपी दोषबाट मुक्त भएको छु र गुणको खानी बनेको छु। त्यसकारण तपाई मलाई शरण दिनुहोस् हे प्रभु भनेर दान गर्नुपर्दछ। यो श्लोकद्वारा भगवान शिवजीको ध्यान गर्नुपर्नेछ। त्वया सुराणाममृतं विहाय हलाहलं संवृतमेव यस्मात् तथा सुराणा त्रिपुरं च दग्ध मेके शृणालोकहितार्थमीश त्वद्रूपदाता बहुपुण्यवास दोषै विर्मुक्त सगुणालयोऽयं तथा कुरु त्वं शरणं प्रपद्ये मम प्रभो देववरं प्रसिद्ध भनेर भगवान शिवजीको ध्यान गर्नुपर्दछ। अनि नित्य पूजा क्रिया सकेर जनार्दन भगवानलाई सूर्यमण्डलको बीचमा रहेको माझी सूर्यलाई अर्घ निवेदन गर्नु अर्थात् अर्घ दिनु र चतुर्मासको अन्त्यमा व्रत समापन भएपछि ब्रह्मालाई सुन, रातो वस्त्र, गाई दान दिनु। यसो गर्नाले आरोग्य, पुण्य, आयु, कीर्ति, धनवान, बल बढ्नेछ। जो जो चतुर्मासभरि नियमपूर्वक रहेर व्याहृति सहितको या व्याहृति रहितको गायत्रीको मन्त्रको जप दिनदिनै भक्तिपूर्वक गर्दछ र तिल हवन गर्दछ, व्रत सकिएपछि 108वटा अथवा 28वटै भए पनि तिल भरिएका पात्रहरू विद्वान ब्राह्मणलाई दान दिनुपर्दछ। त्यसो गर्ने व्यक्ति आफ्नो वाणी, मन, शरीरले गरिएका समस्त सञ्चित पापहरूबाट छुट्दछन्। उसलाई रोगहरूले पिरोल्दैन र उत्तम सन्तान लाभ गर्दछन्, यानि प्राप्त गर्दछन्। दान गरेपछि हात जोडेर फेरि प्रार्थना गर्नु। के भनेर प्रार्थना गर्नु भने, देवदेव जगन्नाथ वाञ्छितार्थ फलप्रद तिलपात्रं प्रदस्यामि तेन पापं व्यपोहतु। हे देव, चाहेको वस्तु फल दिनेवाला हे जगन्नाथ, म तिल पूर्ण पात्र दान गर्दछु, त्यस पुण्यले मेरो पाप नष्ट होस्। अन्न होमं तु यः कुर्याच्चातुर्मास्यमतन्द्रे समाप्तौ घृतकुम्भं तु वस्त्रकाञ्च संयुतम्। जो जन चतुर्मासभरि आलस्य रहित भएर अन्नको होम गर्दछ, उसले समाप्तिमा वस्त्र वा सुनसहितको घृतकुम्भ, घिउ भरिएको घडा दान गर्नुपर्दछ। यस पुण्यले सधैँ निरोग हुन्छ, चेहरा अन्त्यमा चहकिलो हुन्छ र सन्तान सौभाग्य र सम्पत्ति, सम्मान सम्पत्ति हुनेछ। उसका कोही शत्रु पनि स्वतः नासिन्छन् र त्यो व्रत तब ब्रह्माको सम्मान पूजा हुन्छ। जो जन चतुर्मासभरि पिप्पलको सेवा गर्दछ त्यो सारा पापबाट मुक्त हुन्छ र त्यसपछि त्यो विष्णुको परम भक्त बन्दछ। अनि व्रतको समाप्तिमा ब्राह्मणलाई सुनको प्रतिमा सहित वस्त्र दान गर्नुपर्दछ। जो जन यस प्रकारको नियम गर्छ उसले जीवनमा रोग कस्तो हुन्छ जान्दैन। त्यो जन विष्णुलाई अत्यन्त प्रिय लाग्ने कल्याणकारी तुलसीको पात वा माला चतुर्मासभरि धारण गरिराख्छ। त्यो जन सारा पापहरूबाट छुट्दछ र मृतपछि विष्णुको लोकमा वास पाउँदछ। हे युधिष्ठिर, चतुर्मासका अन्त्यमा विष्णुलाई खुसी राख्नेको लागि ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। हे राजेन्द्र, दुई ऋतु अर्थात् ऋषिकेश हरि सुत्नुभएको 4 महिना चतुर्मासमा अमृतबाट उत्पन्न भएको दुर्वाकन लक्ष्मीका नाथले प्रसन्नताका लागि हे दुर्वे, तिमी अमृतबाट उत्पन्न भएकी छौ। सुर असुर अर्थात् देवता दानव सबैले पुजिएकी छौ। मलाई सौभाग्य र सन्तान दिएर तुरुन्त आफ्नो सफल काम गर्नेवाला हौ भन्ने यस मन्त्रले जो अशुद्ध आत्मा भएको जन सधैँ बिहान बिहान आफ्नो शिरमा धारण गर्दछ र हे कुरुश्रेष्ठ युधिष्ठिर, व्रत समाप्त भएपछि सुनै सुनले भरिएको टुप्पो फेद सबै पातसहितको सिङ्गो दुबकन हे संयमी युधिष्ठिर, दक्षिणा सहितको नयाँ वस्त्रसहित सम्पन्न पारेर श्रेष्ठ ब्राह्मणलाई दान दिनु। जसरी तिमी आफ्ना शाखा प्रशाखा हाँगा बिगा हे पृथ्वी तलमा चारैतिर फैलिएका छौ, त्यसै गरी मलाई पनि सधैँ अजर अमर रहेर फैलिरहने सन्तान दर सन्तान तिमी देऊ भन्दै दान दिनु। जो जन अल्छी नगरिकन चतुर्मासमा यस्तो व्रत गर्ने गर्छ उसलाई न त कहिले दुःख हुने डर लाग्छ, न त कहिले रोग लाग्ने नै डर हुन्छ। कहिले त्यस्तो जनलाई अशुभ हुँदैन। त्यो जन उसका सारा पापबाट मुक्त हुन्छ। यस्तै यस लोकमा सारा सुख भोग गरेर अन्तमा स्वर्गलोकमा आनन्द लिन्छन्। जो जन चतुर्मासभरि देवताका साथमा केशव भगवान हरिको अथवा शिव भगवानको सधैँ कीर्तन गरिराख्छन्, त्यस्तो जनले चतुर्मासभरि जागरण गरेको फल प्राप्त हुन्छ। उस व्रतीले व्रत सकिएपछि राम्रो बज्ने घण्ट भगवानलाई चढाउनु पर्दछ र प्रार्थना गर्नु, हे प्रभु, मैले गुरुको आज्ञा नमानेर अनध्यानमा जो अध्ययन गरेको छु, हे सरस्वती, हे जगतकी स्वामिनी, हे जगतको जडता हटाउने वाली, विष्णु रुद्र आदिले पनि सधैँ स्तुति गरिने तिमी साक्षात् ब्रह्माजीकी स्त्री हौ। त्यसकारण हे वरानने, अनध्यानमा अध्ययन गरेको पापले उत्पन्न भएको मेरो मूर्खतालाई नाश गरिदिनुहोस्। बाणी भएर सारा लोकलाई नै पवित्र पार्ने तपाईँ यस घण्टको ध्वनिले प्रसन्न हुनुहोस् भन्नुपर्दछ। र जो मनुष्य चतुर्मासभरि भक्तिपूर्वक ब्राह्मणलाई मेरै रूपको सम्झँदै बाहुनको पाद प्रक्षालन गरेका चरणोदक दिनहुँ पिउँदछ, त्यो जन आफ्नो मन वचन शरीरले गरेका पापहरूदेखि मुक्त हुनेछ। त्यस्तो जन कहिले कहिले पनि रोग व्याधिले दुःख पाउँदैन र उसको धन र आयु पनि बढ्छ। व्रत सकिएपछि वैदिक ब्राह्मणलाई एक जोडा गाई दान दिनुपर्दछ अथवा एउटै दुहुन गाई दान गरे पनि हुन्छ। हे राजेन्द्र, त्यो पनि नसके त्यस्ता व्रतीले एक जोडा नयाँ वस्त्र नै दान गरे पनि हुन्छ। जो जन चतुर्मासभरि दिनहुँ सारा देवताहरू समान मानिएको ब्राह्मणलाई ढोग्ने गर्दछ, त्यो जन सधैँ कृतकृत्य सबै कुराले टर्च हुन्छ र तुरुन्तै सारा पापबाट छुट्दछ, अक्षय नसकिने सुख पाउँदछ तथा त्यस्तो जन अत्यन्तै पितृभक्त पनि हुन्छ। व्रत सकिएपछि ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ र उसको आयु धन दुवै बढ्नेछ। जो पुरुष चतुर्मासभरि साँझ बिहान सन्ध्या गायत्री जप गर्दछ र व्रत समाप्तिमा घिउ भरिएको घडा दान गर्दछ र जोड वस्त्र प्रसन्न तिल घण्ट ब्राह्मणलाई चढाउँछ, त्यस्तो मन सरस्वतीको तत्त्व जाग्दछ र अत्यन्तै ठुलो विद्वान पनि हुन्छ भन्ने भनिएको छ। जो जन चतुर्मासभरि कैली गाईलाई छोएर सधैँ ढोग्दछ, त्यो जन असाध्यै धनी हुन्छ। यदि त्यही गाईलाई सिँगार पटार पारेर व्रतको समाप्तिमा दान दिन्छ भने अथवा भूमि दान दिन्छ भने त्यस्तो जन प्रतापी तथा दीर्घायु भएर सबै भएर पछि सार्वभौम ठुलो राजा समेत बन्दछ। हे मुनिश्रेष्ठ, जो उच्च जात भएर चण्डालीलाई गमन गर्दछ, त्यस्तै जो सानो जात भएर बाहुनीसित गमन गर्दछ, यस्ता उग्र पापीहरू पनि यस व्रतका प्रभावले हरिबाट पापमुक्त गरिन्छ। अनि जसले 4 महिनाभरि तेल त्यागेर सधैँ पलासको पातमा खाने गरेको छ, उसले आफ्नो अति पापहरूलाई रुबोको थुप्रोलाई आगोले झैँ नाश गरिदिनेछ। ब्राह्मण हत्यारा, रक्सी, धोकुवा, बालमखा बरुवा, जो सधैँ झुटो बोल्नेछन्, जो स्त्रीघाती छन्, जो व्रतघाती छन्, जो गमन गर्न नहुने स्त्रीसँग गमन गर्दछन्, त्यो विधवालाई पनि गमन गर्दछन्, जो उच्च जात भएर पनि चण्डालीलाई गमन गर्दछन्, त्यस्ता उग्र पापीहरूलाई पनि यस व्रतको प्रभावले हरिबाट पापमुक्त गरिन्छ। यस व्रतको समाप्तिमा 64 पलाको काँसको भाँडो र श्रृङ्गारिएकी दुधालु बाछी वा बाछो वा बाछी सहितको गाई दान गर्नुपर्दछ। त्यो दान दाताका तर्फबाट राम्रा राम्रा लुगाले अनि चन्दन अक्षता फुलमालाले चटक्क पारेर सिँगारिएको विद्वान ब्राह्मणलाई नै दान दिनुपर्दछ। अथवा जो जन चतुर्मासभरि गाईको गोबरले लिपिएको शुद्ध भुइँमा बसेर भगवान नारायणलाई सम्झिँदै खाने गर्दछ र व्रतको समाप्तिमा सावकाश अनुसार धेरै जलको समीप रहेको पानीमा लाग्ने उब्जाउ जग्गा दान गर्नुपर्दछ। त्यस्तो जन पछि निरोगी छोरोवाला भएर धर्मात्मा राजा बन्नेछन्। त्यसलाई कुनै शत्रुको भय रहने छैन र मृतपछि विष्णुको लोकमा जान्दछन्। यस व्रतको समाप्तिमा सन्तोषी ब्राह्मणलाई चन्दन अक्षता फुलमालाले श्रृङ्गारिएको गोरु सुनसहित जो दान गर्दछ, छवै रसले भरिपूर्ण भएको भोजन गर्दछ, त्यो जनको मृत्यु पछाडि परमधाम प्राप्त गर्नेछ। अथवा जो जन ऋषिकेश सुत्नु भएको चतुर्मासमा राति एक छाक मात्रै भोजन गर्नेछ, व्रत गर्दछ, व्रत समाप्तिमा ब्राह्मणहरूलाई भोजन गराउँदछ र त्यो लोकको मृत्यु भए पछाडि, त्यो जीवको मृत्यु भइसके पछाडि शिवलोकमा गई रमाउँदछ। मनुष्यले त्यो एक छाके व्रत दृढ प्रतिज्ञा भई ठिक्क खाएर गर्नुपर्दछ। अथवा जो जन चतुर्मासभरि वासुदेव भगवानको पूजा गरिरहन्छ नि र समाप्तिमा यथाशक्ति दक्षिणा दिएर ब्राह्मणलाई भोजन गराउँदछ, त्यो जन पनि स्वर्गको भागी हुनेछ।
अथवा जो जन ऋषिकेश सुतेको चतुर्मासभरि भुइँमा सुत्ने गर्दछ नि, अन्तमा समाजवाद सहित शय्यादान गर्छ नि, त्यस्तो जन पनि मृत्यु पछाडि शिवलोकमा आनन्दले रहनेछ। अथवा विष्णु सुतेका दुई ऋतु चतुर्मासभरि जो जन पैतालामा तेल लगाउँदैन नि, उसले व्रत समाप्तिमा ब्राह्मणहरूको पाउ पखालेको चरणोदक पान गर्दौ भने, तिनीलाई भोजन गरायो भने, तिनलाई शक्ति अनुसार दक्षिणा पनि दियो भने त्यस्तो व्रत गर्ने पनि अन्त्यमा विष्णुलोक प्राप्त गर्नेछ। अथवा जो जन असारदेखि लिएर 4 महिनासम्म प्रति वर्ष नङ दारी जुङ्गा काट्दैन नि, त्यस्तो जन अर्को जन्ममा निरोगी लायक छोरोवाला धर्मात्मा राजा भएर बस्नेछ। अथवा जो जन खीर, नुन, मह, घिउ, फल यी वस्तु शिव पार्वतीको प्रसन्नताका लागि चतुर्मासभरि त्यागिदिन्छ नि, फेरि तिनै त्यागेका वस्तुहरू कार्तिकमा ब्राह्मणलाई दान दिन्छ भने त्यो रुद्र व्रत गरेको प्रभावले ऊ मरे पछाडि रुद्रलोकमा प्राप्त गर्नेछ। अथवा जो जन चतुर्मासभरि जौको पिठो मात्र वा राम्रा रामभोग चामलको मात्रै भोजन बनाएर खाने गर्दछ नि, उसले र उसका छोरा नातिले समेत शिवलोकमा आनन्द लिन पाउनेछन्। अथवा जो विष्णु भक्त व्रत बसे चतुर्मासभरि तेल नघस्ने व्रत लिन्छ र वर्षाभरि नै विष्णुको पूजा गरिरहन्छ नि, त्यस्तो जनको मृत्यु भएपछि विष्णुलोक प्राप्त हुनेछ। यस व्रतको समाप्तिमा नुन सुनले सहित भएको काँसको भाँडोलाई तेलले टम्म भरेर ब्राह्मणलाई दान दिन्छ। अथवा जो जन 4 वर्षका 4 महिनामा चतुर्मासभरि शाकाहारी हरिया परिया वस्तु त्याग गर्दछ नि, त्यस्तो जनको मृत्यु भए पछाडि विष्णुको वैकुण्ठ धाममा वास पाउँदछ र उसका पितृहरूलाई पनि तृप्ति हुनेछ। त्यस्ताले व्रतको समाप्तिमा हरिको उद्देश्य गरेर एउटा चाँदीको भाँडोलाई नयाँ लुगाले लेपेटेर चन्दन अक्षता फुलले पूजन गर्नुपर्दछ। अनि जो जन चतुर्मासभरि गुण त्याग गर्ने व्रत गर्दछ नि, त्यो पुरुष अर्को जन्ममा मिठाई नै मिठाई खान पाउने राजा भएर जन्मनेछ। धेरै लामो समयसम्म छोरा नातिको ताती बढिरहने सन्तान प्राप्त गर्दछ। हे राजन, अनि चतुर्मासभरि तेल त्याग्नाले राम्रो अङ्ग प्रत्यङ्ग हुन्छ। विशेष गरेर कुसुमको तेल त्याग्नाले त्यागेका शत्रुनाश हुनेछन्। अनि महुवाको तेल त्याग्नाले भाग्यको राम्रो फल पाउनेछ। अनि चतुर्मासभरि पिरो, तितो, मधुर, गुलियो, टर्रो, निलो, अमिलो यी छरस त्याग्नाले जीवनभरि नै शरीर दुर्गन्ध र विरूप हुँदैन। खाद्य फलफुलको भोग त्याग्नाले स्वर्गमा विद्याधर हुन पाउँछ र जो योगाभ्यास गर्दछ ऊ ब्रह्मको पद ज्ञानी पद प्राप्त गर्दछ। ताम्बुल पान सुपारी त्याग्नाले जो रोगी छ त्यो तुरुन्तै निरोगी हुन्छ। हे राजन, पैतालामा शिरमा तेल नलगाउनाले चहकिलो धपक्क बाक्लो जस्तो शरीरको धरी गन्धर्व हुन्छ। जसले चतुर्मासाभरि दही दुध नखाने व्रत लिन्छन् नि, त्यस्तो जनको मृत्यु भए पछाडि गोलोक वैकुण्ठ जान्दछन् र भाँडामा पकाएको नखाने व्रत गर्नेले यस लोकमा सुख पाउँदछन्। एक दिन बिराएर उपवास व्रत गर्ने जन ब्रह्मलोकमा आनन्दसँग रहन पाउनेछन्। वर्षका 4 महिना चतुर्मासमा जो नङ झैँ पाल्दछन्, नङ रौ पाल्दछन् नि, अर्थात् काट्दैनन्, हे राजन, त्यो जन एक कल्प वर्षसम्म स्वर्गमा रहन पाउनेछन्। यसमा कुनै संशय छैन। जो जन चतुर्मासभरि ओम नमो नारायणाय मात्र जप्ने गर्दछन् नि, त्यो जन अन्त नभएको अर्थात् नसकिने पुण्य फल पाउँदछ। विष्णुको चरणकमलमा छोइराख्ने व्यक्ति कृतार्थ अर्थात् सधैँ सन्तुष्ट रहनेछ। जो जन चतुर्मासमा विष्णुको मन्दिरमा 1 लाख दायाँ प्रदक्षिणा गर्छ, त्यो जनको मृत्यु भए पछाडि हाँसका आकारको विमानमा चढेर सोझै विष्णुको पुरमा जानेछन्। र चतुर्मासमा लगालग 3 अहोरात्र उपवास गरियो भने पछि देवता जस्तै भएर स्वर्गमा आनन्द लिन पाउनेछन्। हे राजन, चतुर्मासभरि अर्काको अन्न नखाने मानिस त देवतै भइजान्छन्। जो जन माथि 197औं श्लोकमा भनिएको जस्तो प्रजापत्य व्रत चतुर्मासमा गर्दछ नि, त्यो जन कायिक, वाचैक, मानसिक तिनै प्रकारका सारा पापहरूबाट मुक्त हुनेछन्। यसमा कुनै संशय छैन। अनि जो जन हरिको शयन समय चतुर्मासलाई तप्त कृच्छ र अति कृच्छ, कठिन र अति कठिन व्रत गरेर बिताउँछन् नि, त्यो जन फेरि बारम्बार आउनु जानु नपर्ने परम पद प्राप्त हुनेछ। हे राजन, जो जन चतुर्मासमा 4 महिना चन्द्रायण व्रत गरेर बिताउँछन् नि, तब म त्यो जन दिव्य देहको भएर मृत्युपछि शिवलोकको वास गर्ने जान्नेछन्। जो जन चतुर्मासभरि अन्न खान छोडिदिन्छन् अर्थात् अन्न खाँदैनन्, त्यो जन मृत्यु भएपछि हरिको सायुज्यता प्राप्त गर्दछन् र हरिको पासैमा गइरहनेछन्। फेरि उसले त्यो मृत्युलोकमा जन्म लिइरहनु भने पर्दैन। र जो जन चतुर्मासभरि भिक्षा मागेर मात्र खान्छन् त्यो अर्को जन्ममा वेदमा पारङ्गत विद्वान हुन्छन्। हे राजन, जो जन केवल दुध पिएर मात्रै रही अर्थात् पयोव्रत गरी चतुर्मास बिताउँदछन् त्यसको वंशमा परम्परा कहिल्यै पनि नटुट्ने हुन्छ। हे राजन, चतुर्मासाभरि पञ्चगव्य मात्र पिएर जो जन बिताउँदछन् त्यो जन पनि चन्द्रायण व्रतको जस्तै फल प्राप्त गर्दछन्। चतुर्मासमा जो जन 3 अहोरात्र पानी नपिउने व्रत गर्दछ त्यो जन कहिले रोगी हुँदैन। हे राजन, यी यस्ता व्रतहरूमध्ये जो एउटा पनि व्रत गर्नेछ यसका उपर केशव भगवान सधैँ प्रसन्न रहनुहुनेछ। विशेष गरी अत्यन्तै भगवान जुन दिन क्षीर सागरको बीचमा सुत्नुहुन्छ र जुन दिन बिउजनुहुन्छ त्यस त्यस दिनमा जो जन अनन्य मनको भएर उपवास गर्छ त्यस्ता पुरुषजनलाई ती गरुडमा बसेर उड्ने भगवानले परम गति अर्थात् फेरि मृत्युलोकमा फर्कन नपर्ने गति दिनुहुनेछ भन्दै यो दिव्य आषाढ शुक्ल एकादशीमा पर्ने हरिशयनी एकादशीको हामीले व्रतकथा आरम्भ गरेर पूर्ण गरिसकेका छौँ। हजुरहरूलाई यो व्रतकथा कस्तो लाग्यो? हजुरहरूले यदि पुष्प फुल लिएर केशव भगवानको ध्यान गरिरहनु भएको छ भने कृपया आफ्नो तुलसीमा लगेर त्यो पुष्प अर्पण गरिदिनु होला। साथै आचमन गरेर यो कथा श्रवण गर्न बस्नुभएको छ भने एकचोटि आचमन गरेर अनि त्यस पछाडि धूपबाती गरिदिनु होला भन्दै आजका लागि हामी यस हरिशयनी एकादशीको व्रतकथा लिएर हजुरहरूका सामु उपस्थित भएर अब आजका लागि हामी हजुरहरू समक्षबाट बिदा हुन चाहन्छौँ। आजको दिन हजुरहरूको व्रत कस्तो गरिरहनु भएको छ, यथाशक्ति व्रत गर्नुपर्दछ भनेर भगवानले यहाँ श्रवण गराउनु भएको छ। आफ्नो शरीर स्वस्थता छ भने हजुरहरूले त्यस्तै अनुसारको व्रत लिन सक्नुहुनेछ भने अस्वस्थ रहनु भएको छ भने अस्वस्थताका बावजुद पनि हजुरहरू व्रत लिइरहनु भएको छ भने कृपया आफ्नो शरीर अथवा आफ्नो स्वस्थतालाई ख्यालमा राखेर त्यही अनुसारको व्रत लिनुहोला। सक्नेले निराहार लिनुहोला, नसक्नेले जलाहार लिनुहोला, त्यो पनि नसक्नेले फलाहार लिनुहोला। आफ्नो तर्फबाट आफूले जसरी सकिन्छ त्यही अनुसारको व्रत लिनुपर्नेछ भन्दै भन्दै हजुरहरूलाई यो हरिशयनी एकादशीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यस भक्ति ज्ञान युट्युब च्यानलको प्रवर्धक, यस कार्यक्रमको सञ्चालक हजुरहरूका सामुबाट बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। ओम अस्तु। जय श्री राधे, जय श्री कृष्ण। बोली एकादशी महारानीको जय हो।